नमस्कार मेरा प्यारा साथीहरू तथा आदरणीय दर्शकवृन्द। भनिन्छ नि, संसारको सबैभन्दा सुन्दर खुसी भनेको नि बालबालिकाको हाँसो हो। त्यस्तै हाँसो र उज्यालोसँगै जोडिएको कार्यक्रम छुनुमुनु लिएर हामी आएका छौँ। स्वागत छ तपाईहरूलाई छुनुमुनु कार्यक्रममा। यस कार्यक्रममा हामी हाम्रा साना साना प्यारा प्यारा भाइबहिनीहरूको उत्कृष्ट कला, सृजनशीलता र रमाइलो कुराकानीहरू देखाउनेछौँ। आउनुहोस् है, हामी हाम्रा प्यारा प्यारा भाइबहिनीहरूसँग भेटौँ है त। नमस्कार मेरा प्यारा भाइबहिनीहरू।
नमस्कार।
अब फर्स्टमा चाहिँ रहेको छ हाम्रो इन्टरेक्सन सेगमेन्ट है त। यो सेगमेन्टमा चाहिँ हामी हाम्रा भाइबहिनीहरूसँग केही खेल्नेछौँ, केही कुराकानीहरू गर्नेछौँ है। अब यो फर्स्ट सेगमेन्टमा चाहिँ हामी हट पटेटो गेम खेल्छौँ है। हजुरहरू सबैलाई थाहा छ नि हट पटेटो गेमको बारेमा?
थाहा छ।
सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ यो गेम खेल्न?
Oh, yes.
ल।
We are ready.
ए, बाबुको हातमा। बाबुको नाम के हो? सुब्रियान। अब सुब्रियानले चाहिँ हामीलाई फ्रुट्स आइडेन्टिफाई गर्नुपर्छ है त। यो फ्रुट्स के के हो म सोध्छु, त्यो फ्रुट्सको नामहरू भनिदिनुपर्छ है उहाँले मात्र। ल, यो फ्रुट्सको नाम के हो? स्ट्रबेरी। यो फ्रुट्सको नाम? अङ्गुर, ग्रेप्स। यो फ्रुट्सको नाम?
एप्पल।
एप्पल। यो फ्रुट्सको नाम?
लेमन।
लेमन। यो फ्रुट्सको नाम?
Star fruit.
Star fruits. अनि यो फ्रुट्सको नाम?
म्याङ्गो।
म्याङ्गो। ल, thank you. अब नानुको पालो। नानुको नाम के हो?
मेरो नाम मिङजेछेन शेर्पा।
वाउ, कस्तो राम्रो नाम रहेछ है। अब नानुले चाहिँ मलाई एनिमल्स आइडेन्टिफाई गर्नुपर्छ है त। यो एनिमल्सको नाम के हो?
फक्स।
फक्स हो। वाउ, थाहा रहेछ। यो एनिमल्सको नाम चाहिँ के हो?
लायन।
लायन। अनि यो एनिमल्सको नाम चाहिँ के हो?
जेब्रा।
जेब्रा। अब यो एनिमल्सको नाम चाहिँ?
हात्ती।
हात्ती, एलिफेन्ट। यो?
Rabbit.
Wow, thank you. Stop. नानुको पालो। नानुको नाम के हो?
मेरो नाम आद्याश्री न्यौपाने।
नानुलाई म अब एउटा पिक्चर देखाउँछु, दुई तिनवटा पिक्चर देखाउँछु। त्यो पिक्चर के के हो मलाई भनिदिनुहोस् है त।
हस्।
म चाहिँ नानुलाई फ्यामिली पिक्चर देखाउँछु ल त। उहाँ को हो एकचोटि हामीलाई भनिदिनुहोस् त।
दिदी।
दिदी है, सबैको को हो यो? दिदी। उहाँ चाहिँ को हो भनिदिनुहोस्।
बाबा।
बाबा। उहाँ चाहिँ को हो भनिदिनुहोस्।
आमा।
आमा।
आमा होइन, मम्मी।
उहाँ चाहिँ को हो भनिदिनुहोस् त।
बुवा।
बुवा। हस्, thank you. उहाँको टर्न। नानुको नाम के हो? उत्साह। अब नानुले चाहिँ मलाई गीत गाएर सुनाउनु पर्छ। ल, गीत गाइदिनुहोस् त। 1, 2, 3, go.
I love my body from my head to my toes. I love my face, my eyes and mouth and nose. I love my way I look in the mirror. I stand a little trailer, also see the little mirror. Who is that? It's me. And I can move my head and scoot and see.
Stop. नानुको नाम के हो?
Tesa.
टोइसाले चाहिँ अब हामीलाई फन्नी फेसेसहरू बनाएर देखाउनुपर्छ है त। मैले जुन भन्छु त्यही फेस है त। स्याड फेस देखाइदिनु त। अमोय। अब ह्याप्पी फेस, अब साईवाला face, cry face, cry face. हस्, thank you. Pass. Wow, नानुको नाम के हो? नाइरा। नाइरा के हो? नाइरा शाक्य। अब नाइरा शाक्यले चाहिँ हामीलाई कलर आइडेन्टिफाई गर्नुपर्छ है त। म हजुरलाई यो कुन कलर हो भन्छु, हजुरले त्यो कलरको नाम भन्नुपर्छ है त। यो कलर कुन हो? येल्लो कलर हो। अनि यो कलर कुन हो? रेड हो। यो कलर कुन हो? येल्लो नै हो। यो कलर कुन हो? ब्लू हो। यो कलर चाहिँ कुन हो? ग्रिन। फोरवटा कलरको नाम भन्नुभयो है। हजुरको फेभरेट कलर चाहिँ कुन हो? रेड हो। हस्, thank you. साथीहरू, हाम्रो हट पटेटो गेम त सकियो, कस्तो रमाइलो भयो है। हजुरहरू पनि फ्यामिलीसँग बसेर यो हट पटेटो गेम खेल्नुहोस् है। यो हट पटेटो गेमले चाहिँ बालबालिकालाई ध्यान केन्द्रित र आत्मविश्वास बढाउने गर्दछ। यो गेम खेलेर हजुरहरू पनि घरमा बसेर रमाइलो गर्नुहोस् है। अब हामी अर्को सेगमेन्टतिर लाग्नेछौँ, अर्को भाइ बहिनीहरूसँग हेर्नेछौँ, भेट्नेछौँ है त। साथीहरू, अब हाम्रो सेकेन्ड सेगमेन्ट रहेको छ स्पोर्ट्स एडभेन्चर एन्ड जोय। यो सेगमेन्टमा चाहिँ हामीलाई हाम्रो भाइ बहिनीहरूले उहाँहरूको नृत्य, खेलकुद र रमाइलो गतिविधिहरू देखाउने हुनेछ। यस्तो गतिविधिमा हामीले हाम्रो बालबालिकालाई शारीरिक गराउँदा बालबालिकाको शारीरिक तथा मानसिक दुवै विकास गर्दछ। आउनुहोस् है, यो सेगमेन्टमा चाहिँ अब हामी हाम्रो भाइ बहिनीहरूको फर्स्ट
उकाली रातो माटो बन्दी गाउँमा, उकाली रातो माटो बन्दी गाउँमा, हिँड्दा हिँड्दा थाके जाला दुबी जाला ठाउँमा, एकछिन बिसाउन, एकछिन बिसाउन बरपीपल छाया हो, मलाई लैजाउन छहारे छागैमा, मलाई लैजाउन छहारे छागैमा, म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउन छहारे छागैमा, मलाई लैजाउन छहारे छागैमा।
वाउ साथीहरू, हामीले हाम्रो भाइ बहिनीहरूको डान्स त हेऱ्यौँ है, कस्तो रमाइलो भयो है। अब हामी हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूको टेक्वान्डो हेर्छौँ है त।
준비! 준비, 준비! 준비, 태권도. 하나!
태권도!
둘!
태권도!
셋!
태권도!
넷!
태권도!
다섯!
태권도!
여섯!
태권도!
일곱!
태권도!
여덟!
태권도!
아홉!
태권도!
열!
태권도!
그만! 선수 준비!
둘!
साथीहरू, तपाईहरूलाई हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूको टेक्वान्डो कस्तो लाग्यो? रमाइलो लाग्यो नि है? अब हामी हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूको म्युजिक सुन्नतिर लाग्दैछौँ है त।
मसानी चरी बुरुरु, मसानी चरी बुरुरु, तर छैन पखेटा मेरो हिँड्छु म खुरुरु। तर छैन पखेटा मेरो हिँड्छु म खुरुरु। झ्यालैमा आए झिलिमिली गर्दै तिमीले के गर्यौ? झ्यालैमा आए झिलिमिली गर्दै तिमीले के गर्यौ? मैले त सोचेँ तिमीले मलाई खेल्नलाई बोलायौ। मैले त सोचेँ तिमीले मलाई खेल्नलाई बोलायौ। मसानी चरी बुरुरु, मसानी चरी बुरुरु, तर छैन पखेटा मेरो हिँड्छु म खुरुरु। तर छैन पखेटा मेरो हिँड्छु म खुरुरु। पर्ख है पर्ख ए सानी चरी म पनि आउला। पर्ख है पर्ख ए सानी चरी म पनि आउला। सिकारी दाइको आँखाले छरी घुम्न जाउला। सिकारी दाइको आँखाले छरी घुम्न जाउला। खेल्न जाउला, नाच्न जाउला। मसानी चरी बुरुरु, मसानी चरी बुरुरु, तर छैन पखेटा मेरो हिँड्छु म खुरुरु। तर छैन पखेटा मेरो हिँड्छु म खुरुरु। तर छैन पखेटा मेरो हिँड्छु म खुरुरु। हिँड्छु म खुरुरु, हिँड्छु म खुरुरु।
Thank you. Wow साथीहरू, हामीले हाम्रो भाइ बहिनीहरूको कति रमाइलो गीतको प्रस्तुति हेऱ्यौँ है। अब हामी हाम्रो थर्ड सेगमेन्टतिर लाग्छौँ है। हाम्रो थर्ड सेगमेन्टको नाम रहेको छ सोसल इन्भाइरोमेन्ट एन्ड साइन्स। त्यो सेगमेन्टमा चाहिँ हामीले हाम्रो समाजमा भएको विभिन्न क्रियाकलाप र गतिविधिहरूलाई प्रस्तुत गर्नेछौँ है। आउनुहोस् है, अब हामी हाम्रो थर्ड सेगमेन्टतिर लागौँ है त। साथीहरू, अब एकैछिन हाम्रो भाइले हामीलाई एक्सपेरिमेन्ट गरेर देखाउँदै हुनुहुन्छ है त। के को एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ हामी सोधौँ है त। बाबुको नाम के हो?
Manan Dangol.
बाबुले हामीलाई कुन एक्सपेरिमेन्ट देखाउँदै हुनुहुन्छ?
Germs protection.
ल हामीलाई देखाइदिनुहोस् त कसरी हो, हेरौँ।
First, we need a bowl of water and paper and
Soap.
Soap. Let's begin the magic. First, we need a paper and sprinkle it in the water and keep your hand in it and germs stick in my hand.
Germs stick on your hands. Oh, अनि?
And liquid soap. Let's do the magic.
Okay. O, germs त हरायो। खोइ जम्स त एउटा नै बाँकी भएनछ है। यो सोप लगाएर हात धोए पछाडि त जम्स जति सबै भाग्दो रहेछ है। के भयो त लास्टमा भनिदिनुहोस् त हामीलाई।
Liquid soap removes germs away and keep your hand clean. Thank you.
हस्, welcome. भाइ बहिनीहरू, हजुरहरू पनि घरमा बसेर लिक्विड सोप लगाएर ह्यान्ड वास गर्नु है। जम्सहरू हातमा भयो भने जहिले पनि बाहिरबाट घर पस्ने बित्तिकै हजुरहरूले हात धुनुपर्छ, त्यही पनि साबुन लगाएर राम्ररी ह्यान्ड वास गर्नुपर्छ। ल, आज हाम्रो बाबुले हामीलाई सिकाउनु भयो नि साबुन लगाएर मजाले हात धुनलाई। साथीहरू, समाजमा विभिन्न मानिसहरूको आफ्नै आफ्नै पेसा हुने गर्दछ। उहाँहरू आफ्नै आफ्नै पेसामा आबद्ध हुनुहुन्छ। यस्तै पेसाको कुरा लिएर अब हाम्रो बहिनीले हामीलाई आफ्नो ड्रिमको बारेमा भन्दै हुनुहुन्छ। उहाँलाई ठुलो भए पछाडि के बन्न मन लागिरहेको रहेछ है त। नानुको हामीलाई इन्ट्रोडक्सन गरिदिनुहोस् न।
Hello everyone, I have a small face but big dream. My name is SP Aryal, a dermatologist is a skin doctor.
ए, हजुरको बिग ड्रिम चाहिँ के हो नि?
Makeup artist.
ए, हजुर मेकअप आर्टिस्ट हो, तर हजुरलाई डर्माटोलोजिस्ट बन्न इच्छा छ ठुलो भए पछाडि। हस्, thank you. साथीहरू, हाम्रो नानु त भोलि पर्सि ठुलो भए पछाडि makeup artist plus skin dermatologist हुन मन लागेको छ अरे है। हजुरहरूलाई नि पछि ठुलो भए पछाडि के बन्न इच्छा छ, यसो घरमा बसेर सोचिहाल्नुहोस् है त।
In, out, in, out, in, out, in, out. Okay.
विद्या विकासम अर्थात् विकास र विस्तार, शिक्षामा आवश्यक विकास र विस्तारको मूल उद्देश्य र मा हामी निरन्तर कार्य गर्दै बालबालिकाहरूलाई विभिन्न क्रियाकलापमा संलग्न गराउँदै आएका छौँ। नानीहरूको होलिस्टिक डेभलपमेन्ट अन्तर्गत सोसल, इमोसनल, ल्याङ्ग्वेज र इन्टेलेक्चुअल डेभलपमेन्टमा हामीहरूले बढी फोकस गर्ने गरेका छौँ। होलिस्टिक डेभलपमेन्टसँगै नानीहरूको टिमवर्क, ग्रुप वर्कलाई हामीले अझ बढी फोकस गर्ने गरेका छौँ। उहाँहरूले खाने ग्रुपमा गर्नुहुन्छ, लेख्ने आफ्नो ग्रुपमा, एक्टिभिटी आफ्नो ग्रुपमा, क्रिएटिभिटी आफ्नो ग्रुपमा, नाच्ने गाउने सबै ग्रुपमा रहेर गर्ने गर्नुभएको छ। यसरी नानीहरूलाई ग्रुपमा काम गराइराख्दा उहाँहरूको creative development, cooperation, social skills, confidence, उहाँहरूको प्रब्लम सल्भिङ स्किल्स इन्हान्स हुन्छ। त्यस्तै हामीले संस्कृतलाई पनि हाम्रो विद्यालयको मूल खम्बा बनाएका छौँ। नानी बाबुको ग्रोथ र डेभलपमेन्टमा मात्रै काम गरेर 100% आउटपुट आउन असम्भव छ। त्यसैले हामीले यस विद्यालयका नानी बाबुको अभिभावकलाई पनि संलग्न गराएका छौँ। उहाँहरूलाई हामीले इन्डिभिजुअल काउन्सिलिङ, वर्कसप्स र आइसिडिपीको मार्फतबाट नानीहरूको ग्रोथ र डेभलपमेन्टमा कसरी सशक्त तरिकाले लाग्न सकिन्छ, पोजिटिभ प्यारेन्टिङ कसरी गर्न सकिन्छ भनेर दुवै तर्फबाट काम गरिरहेका छौँ।
Okay, go back. मननले लिनुभयो है। Go back. Now again. Go back. Now again come. Go back. Okay, go back. Go back. Okay, go back.
आजको कार्यक्रम रमाइलो भयो नि है। आजको लागि हाम्रो छुनुमुनु कार्यक्रम यति नै। फेरि अर्को हप्ता यस्तै उत्साहका साथ भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। बाई बाई छुनुमुनु।